100.6, a complete radio station, station.
Studio Time Check.
अहिले 8 बजेको छ।
Rajdhani, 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 Radio Rajdhani, 100.6 megahertz, 100.6 megahertz.
Radio Rajdhani 100.6 megahertz. A complete radio station. Radio Rajdhani.
क्षेत्र जुनसुकै पनि हुन सक्छ, स्थानीयदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवाद कार्यक्रम समय सन्दर्भ।
रेडियो राजधानी 100.6 मेगाहर्जको दैनिक संवादको कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। कार्यक्रममा उपस्थित छु म प्रताप शर्मा र आज हामीसँग संवादका लागि नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य तारक केसी हुनुहुन्छ। तारकजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद प्रतापजी।
यो पछिल्लो समय चाहिँ तपाईँहरूको विद्यार्थीको महाधिवेशन हुनको निम्ति ढिलाइ भइरहेको परिवेश पनि छ र माओ पार्टीले एउटा खालको उमेर हदबन्दी लाएर एउटा विवादको स्थितिमा छन्। यो खास वास्तविक कारण के हो?
प्रष्ट रूपमा भन्नुपर्दा उमेर हदबन्दीको विषय यो अहिलेको विषय होइन। 11औं महाधिवेशन पूर्व जुन हामीले विधान र नीति नियमावलीहरू तय गरेर आयौँ त्यो कुराले निर्दिष्ट गरेको कुरा हो। यसलाई अहिले कार्यान्वयनको चरणमा 12औं महाधिवेशनमा आएको हो। किनभनेदेखि 11औं महाधिवेशनमा सम्पन्न गर्दै गर्दा उमेर हदबन्दीको विषय लगाउँदाखेरि धेरै हाम्रा अग्रज नेताहरू छुट्न सक्ने, उहाँहरू चाहिँ नेबी संघमा उहाँहरूको भूमिकालाई अलिकति स्थान नहुने, उहाँहरूले चाहिँ काम नपाउने जस्तो अवस्था आइसकेदेखि 12औं महाधिवेशनबाट यसलाई अभ्यासको रूपमा लिनुपर्छ भनेर 11औं महाधिवेशन सम्पन्न गर्ने जुन आधारका लागि विधान पारित भयो त्यसले तय गरेको कुरा हो। हामी अहिले 12औं महाधिवेशनको तयारीमा छौँ।
जस्तो उमेर हदबन्दीले नै महाधिवेशन अधिवेशन रोकियो होइन, इकाइसम्मका कमिटीहरूको तपाईँको अधिवेशन गर्ने कुरामा पुरै समस्या आयो, त्यस्तो पनि भन्ने छ नि त आम कार्यकर्ता, तपाईँहरूका कार्यकर्तामा त।
होइन, यो हामीले सामान्य रूपमा हेर्दाखेरि बाहिर त्यस्तो देखिए पनि विद्यार्थीको नेता विद्यार्थी हुनुपर्छ। स्कुलमा जसले पढ्छ, कलेजमा जसले पढ्छ, युनिभर्सिटीमा जो हुन्छ त्यही विद्यार्थी त्यो विद्यार्थीको नेता हुन्छ, त्यो विद्यार्थी नै विद्यार्थी हुन्छ। तसर्थ यसलाई चाहिँ अलिकति तोडमरोड गरेर महाधिवेशनलाई अनिश्चित गराउने र त्यो भित्र खेल्ने केही त्यस्ता तत्त्वहरूको कारणले यो विषयलाई त्यतातिर तोड्न खोजिएको हो। तर प्रश्न रूपमा भन्नुपर्दाखेरि कुनै पनि विद्यार्थीले मलाई लाग्छ 25 वर्षको उसले उमेरसम्म उसले आफ्नो निश्चित अध्ययनलाई सकाइसकेको हुन्छ। 28 वर्ष यहाँ जस्तो स्वतन्त्र विद्यार्थी युनियनको उम्मेदवार हुनलाई, सभापति पदाधिकारीको उम्मेदवार हुनलाई 28 वर्ष उमेर हदबन्दी तोकेको छ सरकारले। भनेपछि विद्यार्थी सङ्गठनबाट पार्टीका भातृ सङ्गठनहरूमा यो पनि धेरै हो जस्तो लाग्छ मलाई।
हजुर, जस्तो फेरि यो उमेर हदबन्दी चाहिँ कुनै पनि मान्छे आजीवन तपाईँको विद्यार्थी हुन सक्छ भनेर तपाईँहरूको एउटा हुन्छ नि पार्टीभित्रका दुई लाइनमा पनि एउटा एक पक्षका साथीहरू के भन्नुहुन्छ भन्दाखेरि उमेर नै सबैभन्दा ठुलो कुरा होइन, सबैभन्दा ठुलो कुरा चाहिँ विद्यार्थी हक अधिकारको ग्यारेन्टी गर्नु हो र उमेरले यसलाई छेक्दैन र यो उमेरलाई चाहिँ नेताको इन्ट्रेस्टमा मात्रै उचालियो भनेर भन्छन् कि।
यहाँनिर बुझ्नुपर्ने कुरा प्रतापजी, विद्यार्थी हुन पाउने अधिकारबाट कसैले रोक्न सकेन, कुनै पनि नियम कानुनले यसलाई छेक्न सकेन, यसको बाधक बन्न सकेन विद्यार्थी बन्न पाउने पढ्नुपर्ने कुरामा।
हजुर,
तर जहाँसम्म विद्यार्थीको लिडरसिप गर्ने, उसले चाहिँ विद्यार्थीका इस्युहरू उठाउने र त्यसका पक्षमा, सोलुसनका पक्षमा काम गर्ने सन्दर्भमा विद्यार्थीको बिचमा जो निरन्तर उपस्थित छ, जो निरन्तर विद्यार्थी भएर अगाडि बढेको छ, त्यो मान्छे हुनुपर्छ भन्ने एउटा स्वाभाविक प्रक्रिया हो। यसलाई चाहिँ तपाईँले जस्तो अगाडि जोड्नुभयो आजीवन विद्यार्थी भन्ने कुरा, यहाँ के हो भनेदेखि राजनीति गर्नका लागि आजीवन विद्यार्थी भइदिने प्रवृत्ति बढ्यो। यो केही समयका लागि यो अलिकति ठुलो विषय मानिए पनि मलाई लाग्छ एउटा ट्रेन्डको रूपमा यसलाई चाहिँ हामीले विकास गरेर अगाडि गयौँ, यसलाई अभ्यास गरेर हामी अगाडि बढ्यौँ भनेदेखि यसले त्यति प्रभाव पार्दैन। हाम्रा अग्रज केही नेताहरू हुनुहुन्छ जसलाई यसपालि हामीले उमेर लगाएर अधिवेशन महाधिवेशनमा जाँदाखेरि केही उहाँहरू छुट्नुहुन्छ विद्यार्थीमा, नेबी संघको राजनीतिमा उहाँहरू छुट्नुहुन्छ। उहाँहरूको लामो समयको त्याग छ, लामो समय क्याम्पस, लामो समय विश्वविद्यालय, लामो समय कलेजहरू कुरेर बस्नुभयो नेबी संघमा। आफू पनि यसमा स्थापित भएर आफूहरूलाई उहाँले चाहिँ व्यवस्थापन गरेर राजनीतिमा अगाडि बढाउने जुन उद्देश्यका साथ उहाँहरू चाहिँ विद्यार्थी राजनीतिमा समाहित हुनुभयो, उहाँहरूको व्यवस्थापनका सन्दर्भमा पार्टीले अन्य कार्यक्रम ल्याउनुपर्छ भन्ने बुझाइ मेरो।
जस्तो तपाईँहरूको माउ पार्टीको इन्ट्रेस्ट बिगरको विद्यार्थी नेता चाहिँ अध्यक्षमा निर्वाचित भएर आउने आशंका भइसकेपछि पार्टीले ब्याक गरिदिएको चाहिँ नेबी संघको इतिहासमा छ योभन्दा पहिला।
केही अभ्यासहरू विगतबाट भएका केही कुरा त देखिन्छन्, तर मलाई जब जहाँसम्म लाग्छ हामीले वैधानिक रूपमै एउटा किसिमको अभ्यास गरेर अगाडि बढ्यौँ भने, विधानमै हामीले त्यसलाई प्रष्टताका साथ अभ्यास गरेर अगाडि बढ्यौँ भनेदेखि त्यसलाई चाहिँ नेतृत्वसँग र मूल पार्टीसँग जोडेर हेरिनु त्यति जायज विषय हो जस्तो लाग्दैन।
हजुर हजुर।
किनभनेदेखि अहिले हरेक हिसाबले यो पछिल्लो सन्दर्भमा प्रतिस्पर्धालाई फेस गर्न सक्ने, त्यसपछि चाहिँ अन्य हाम्रा चाहिँ विद्यार्थी प्रतिस्पर्धी विद्यार्थी सङ्घ सङ्गठनहरू, त्यसपछि यो अलिकति यो अहिले मुलुक सङ्घीयतामा गइसके पश्चात जुन किसिमले हामीले चाहिँ नयाँ पुस्तालाई चाहिँ हामीले अगाडि ल्याएर आउनुपर्ने हो नि, यो सन्दर्भबाट हेर्दाखेरि त्यो तपाईँको तर्कसँग सहमत हुन सकिने ठाउँ देखिँदैन।
यो पछिल्लो यो अहिलेसम्मको लामो एउटा तपाईँको गएपछि नेपाल बिधार्थी संघ चाहिँ लामो लेगेसी बोकेको पार्टीको भातृ सङ्गठन होइन, उसले यो 21औं शताब्दीमा पनि गुणस्तरका पक्षमा होइन, शैक्षिक गुणस्तरका पक्षमा जसरी अगाडि बढ्नु पर्थ्यो नि, त्यो बढेको त देखिए।
विडम्बना मान्नुपर्छ। यहाँ के छ भन्दा विद्यार्थी आन्दोलन एउटा दिशाबाट सुरुवात भयो, एउटा प्रस्थान बिन्दुबाट सुरु भएर आयो। जस्तो पाकिस्तानमा तत्कालीन प्रधानमन्त्री जुल्फिकार अली भुट्टोलाई त्यहाँको सरकारले फाँसीको सजाय सुनाएपछि नेपालका विद्यार्थीहरूले समेत विरोध गरे, सङ्घर्षलाई अगाडि बढाए र अन्तर्राष्ट्रिय स्तरसम्म नेपालको विद्यार्थी आन्दोलनको एउटा इतिहास छ, जग छ, गौरवको विषय छ। तर पछिल्लो समय नेपालमा यो राजनीतिक मुद्दामा विद्यार्थी आन्दोलन बढी केन्द्रित भयो, शैक्षिक मुद्दामा जति केन्द्रित हुनुपर्ने हो।
हजुर।
विद्यार्थीसँग मलाई लाग्छ विद्यार्थी सङ्गठनहरूले शैक्षिक मुद्दा त छोडिसके जस्तो लाग्छ। त्यसकारणले पनि नयाँ आउने पुस्ताले खास शैक्षिक एजेन्डामा लाई आत्मसात गर्नका लागि, शैक्षिक एजेन्डालाई उठान गर्नका लागि अबको विद्यार्थी आन्दोलनको दिशा र यो यसको चाहिँ उद्देश्य अलिकति बदल्नुपर्छ, यसको बाटो बदल्नुपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि अब चाहिँ प्राज्ञिक विद्यार्थी आन्दोलन हुनुपर्छ भन्ने तपाईँको राय हो।
प्राज्ञिक विद्यार्थी आन्दोलन हुनुपर्छ, गुणस्तरका पक्षमा हुनुपर्छ, व्यावहारिक र वैज्ञानिक शिक्षाका पक्षमा, जुन शिक्षाले नेपाली माटोसँग प्रतिस्पर्धा गर्न सकोस्, नेपाली माटोलाई चिन्न सकोस्, अन्तर्राष्ट्रिय श्रम बजारमा गएर जुन किसिमले नेपाली युवाहरू, नेपाली विद्यार्थीहरूले पसिना बगाउनु परेको छ, त्यसका अन्त्य गर्नका लागि, नेपालमा सम्भावनाको खोजी गर्नका लागि र शिक्षालाई श्रमसँग जोड्नका लागि अबको विद्यार्थी आन्दोलन अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो विद्यार्थीहरूको चाहिँ मातृ पार्टीले को प्रयोगको साधन मात्रै भनेको अहिलेसम्म भातृ सङ्गठन तपाईँको गइसकेपछि होइन, तपाईँको जुन विद्यार्थी सङ्गठनहरू छन् नि, यिनीहरू मातृ पार्टीको प्रयोगको सङ्गठन, प्रयोगका साधनहरू मात्रै, स्वायत्त बन्न सकेको त अवस्था छैन।
अब मैले पनि जोड्न खोजेको कुरा नै यही हो। जस्तो सत्ता प्राप्तिको भर्याङहरू मात्रै बन्ने नि, मैले अगाडि भने नि, शैक्षिक मुद्दाभन्दा राजनीतिक मुद्दामा बढी केन्द्रित भइदिने, मातृपार्टीले कुन कुन एजेन्डाहरू मुद्दाहरू उठान गरेर आयो त्यसलाई हुबहु, त्यसलाई एउटा कोरा नाराको रूपमा जुन कुराहरू उठान गरेर आउँछ त्यसलाई चाहिँ निरन्तरताको रूपमा मात्रै बोकिदिने, त्यसो त गलत हो नि त।
हजुर।
विद्यार्थीले गलत आफ्ना मातृपार्टीहरूले विद्यार्थीका पक्षमा हुन नसक्ने त्यस्ता केही कुराहरू उठान गरेर आयो भने त्यसका विपक्षमा आफ्नो मत दर्ज गर्न सक्नुपर्छ, आफ्नो धारणा राख्न सक्नुपर्छ प्रष्टताका साथ। र यहाँ गलत पक्षलाई पनि बोकिदिने जुन किसिमको चाहिँ अभ्यास छ, जुन किसिमको निरन्तरता छ विद्यार्थी सङ्गठनहरूमा, यो चाहिँ गलत हो। यसलाई चेन्ज गरेर अगाडि बढ्नका लागि हाम्रो पुस्ताले नयाँ ढङ्गले यसको सुरुवात गर्नुपर्छ, जसका लागि सबै विद्यार्थी सङ्घ सङ्गठनहरूले यसको प्रयास गर्न जरुरी देखिन्छ।
जस्तो तपाईँहरू त निकट महाधिवेशनको पनि तयारीमा हुनुहुन्छ, विद्यार्थीको अधिवेशनको तयारीमा, यो तयारीमा भइरहँदाखेरि तपाईँलाई मैले सोध्नै पर्ने हुन्छ, अबको विद्यार्थी मुभमेन्ट चाहिँ कसरी लिड गर्न सकिन्छ र कस्तो हुनुपर्छ भन्ने तपाईँलाई लाग्छ?
यो विद्यार्थी आन्दोलन बरालिएको छ।
हजुर।
पहिला जुन किसिमले संयुक्त विद्यार्थी आन्दोलनहरूका अभ्यासहरू प्रयासहरू भए, जुन किसिमका अनुभवहरू छन् हामीसँग, ती कुराहरू टाढा गइसकेका छन्।
तसर्थ मैले भन्न खोजेको कुरा यो अन्य विद्यार्थी सङ्घ सङ्गठनहरू जस्तो यसको नेतृत्व नेबी सङ्घले गर्यो विगतमा, नेपाल विद्यार्थी सङ्घले नेपालमा भएका धेरै शैक्षिक आन्दोलनहरू, शैक्षिक सङ्घर्षका अगुवाईहरू गर्यो, जसले गर्दा एउटा चाहिँ मुलुकमा जुन किसिमको निरङ्कुशता थियो त्यो व्यवस्था अन्त्यका लागि पनि विद्यार्थी आन्दोलन सहयात्री मात्रै होइन, विद्यार्थी आन्दोलन प्रमुख रूपमा अगाडि आयो, जसले गर्दा मातृ पार्टीहरूलाई, नेपालका राजनीतिक दलहरूलाई पनि सघाउ पुग्यो। र आजका दिनमा आउँदाखेरि नेपालको शैक्षिक आन्दोलनलाई अगाडि बढाउने सन्दर्भमा अथवा नेपालको शिक्षा क्षेत्रमा नयाँ किसिमको बहसको थालनी गर्ने सन्दर्भमा विद्यार्थी सङ्गठनको बिचमा यस्तो किसिमको मत एकता भएको, यस्तो किसिमको सौहार्दता भएको र यो किसिमको समन्वय र सहकार्यको अभ्यास भएको त्यति पाइँदैन। हामीले विगतलाई मात्रै हेर्ने हो भनेदेखि धेरै टाढा जानु पर्दैन। विगत एक दशक अगाडिको विद्यार्थी आन्दोलनको जुन किसिमको केन्द्रीय नेतृत्वहरूको जुन किसिमको एउटा अभ्यास थियो, जुन किसिमको प्रयास थियो, जुन किसिमको थालनी थियो, त्यो छैन। त्यसकारणले यसलाई फेरि पनि सँगसँगै अगाडि बढाउनका लागि शैक्षिक मुद्दाहरू पनि सँगै बहस गरेर सँगै यसका चाहिँ मुद्दाहरू उठान गरेर जान सकिने धेरै ठाउँ छन् नि त।
हजुर।
तर योबाट अलिकति हामी पछाडि छौँ। यसलाई जोड्नका लागि फेरि पनि नयाँ किसिमको थालनी आवश्यक छ।
भनेपछि अब चाहिँ विद्यालय तपाईँको कलेजहरूमा होइन दारी कपाल फुल्नुभएका अङ्कल आन्टीहरूको नेतृत्व चाहिँ हुँदैन।
हुँदैन, अब हुँदैन। किनभनेदेखि हामीले गत सोभिउ निर्वाचनमा नै यो किसिमको अभ्यास गरेर यसलाई चाहिँ स्वीकार गरेर अगाडि बढिसक्यौँ, जहाँ 28 वर्ष उमेर हदबन्दी लाग्यो। स्वतन्त्र विद्यार्थी युनियनमा 28 वर्ष मुनिको नेतृत्व छ अहिले।
हजुर
त्यसपछि विद्यार्थीहरूले आफूलाई र आफ्नो नेतालाई सजिलै सहज ढङ्गबाट उसले चाहिँ आफ्नो कुराहरू राख्न सक्ने, आफ्ना मुद्दाहरू र आफ्ना समस्याहरूका बारेमा कुरा गर्न सक्ने, बहस गर्न सक्ने, त्यहाँ गएर त्यो किसिमको चाहिँ डिलिङ गर्न सक्ने जुन किसिमको अधिकार पाए, जुन किसिमको प्राज्ञिक वातावरण बनेको छ, यसले नै सुनिश्चित गरिसकेको छ। त्यसकारणले पनि अब त्यो अब उहाँहरूलाई त्यसरी दारीका अङ्कल अन्टी नै भन्नु पर्दा भन्दा पनि उहाँहरूको जुन अब योगदान छ त्यसका प्रति हामीले चाहिँ त्यति उ गर्न त मिल्दैन, तर नेतृत्व नै उहाँहरूलाई मानेर विद्यार्थी मान्नुपर्ने जो यो जुन पुस्ता हो नि, योसँग त्यति यो सहमत हुने विषय नै होइन।
हजुर हजुर। यो आम विद्यार्थीहरूले बजारमा र एउटा खालको हरेक शैक्षिक संस्थामा भन्ने गर्छन् कि तपाईँको गइसके दुईटाको एज ग्याप डिफ्रेन्ट हुने बित्तिकै, फरक हुने बित्तिकै साइकोलोजिकल्ली पनि उहाँहरूले हामीलाई नेतृत्व गर्न सक्नुहुन्न भन्ने यस्तो खालको मनस्थितिको विकास भइरहेछ नि जुन होइन, मैले प्रश्न उठाउन खोजेको त्यहाँ हो।
एकदम हो। विद्यार्थी चरित्र हो, विद्यार्थी चरित्र जुन किसिमले उहाँहरूले चाहेर पनि त्यो पछिल्लो पुस्ताले पनि उहाँहरूसँग त्यो उ गर्न सक्दैन, त्यसको साक्षात्कार गर्न सक्दैन होइन।
हजुर हजुर
भनेदेखि त्यो अघिल्लो जुन पुस्ता हो त्यो डिफरेन्स जुन छ नि, मेरो जस्तो अहिलेको मेरो नेतृत्व अथवा अन्य विद्यार्थी सङ्गठनको नेतृत्व र हाम्रो यो पछिल्लो जेनेरेसनको जुन किसिमको चाहिँ ग्याप छ, यसले गर्दाखेरि त्यहाँ उनीहरू सजिलैसँग त्यसको मिलनबिन्दु हुन सक्दैन।
हजुर हजुर हजुर
त्यो जुन चरित्र हो विद्यार्थी चरित्र, त्यसको चाहिँ भेट चाहिँ हुन सक्दैन।
हजुर
किनभनेदेखि 2 दिन अगाडिको पुस्ताले पनि सोच्ने तौर तरिका, उसको मानसिकता र त्यो पछाडिको 2 दिन पछाडिको पुस्ताको मानसिकतामा फरक हुन्छ।
हजुर। जस्तो 2-3 दशक अगाडिको विद्यार्थी आन्दोलन, विद्यार्थी राजनीति, विद्यार्थी नेताको सोचाइ र अहिलेको विद्यार्थी आन्दोलन, विद्यार्थी राजनीति र सोचाइ नि, यो दुईटा बीचमा चाहिँ व्यापक भिन्नता छ र यसलाई अलि नयाँ ढङ्गबाट, परिमार्जित ढङ्गबाट विद्यार्थी आन्दोलन अगाडि बढाउनुपर्छ भन्नेमा तपाईँको धारणा के हो खास?
यो चाहिँ के हो भन्दा जस्तो मेरो हजुरबुवा र मेरो सोचाइ मिल्दैन, त्यहाँ हाम्रो एकरूपता हुन सक्दैन, मेरो बुवा र मेरो मिल्न सक्दैन, मेरो दाइ र मेरो मिल्न सक्दैन होइन।
हजुर
भनेदेखि अहिले के छ भनेदेखि बाउ छोरा नै विद्यार्थी राजनीतिमा होइन, अथवा छोरा छोरी बाउ छोरी नै विद्यार्थी राजनीतिमा।
हजुर हजुर
यसले गर्दाखेरि त्यो मैले भन्न खोजेको कुरा यसले चाहिँ जोड्न सक्दैन होइन।
हजुर
यो पछिल्लो पुस्ता र अघिल्लो पुस्ताको जुन किसिमको त्यो इस्युहरू हुन् होइन, जुन किसिमको बुझाइ हो, जुन किसिमको मानसिकता हो, त्यसलाई चाहिँ यसले जोडेर लान सक्दैन।
हजुर
त्यस कारणले पनि यसलाई अब जुन किसिमले अगाडि बढ्यो यो कुरा अगाडि बढाउने सन्दर्भमा सबै एकमत भएर नै अगाडि बढिसकेको छ।
हजुर।
यसका सन्दर्भमा अब थप बहसको आवश्यक देखिँदैन।
जस्तो वास्तविक विद्यार्थीहरूले नै विद्यार्थी राजनीतिको नेतृत्व गर्दाखेरि गुणस्तरको प्रश्न चाहिँ स्थापित बनेर जाला भन्ने हो।
यथार्थमा त्यसलाई हामीले स्वीकार गरिसकेका छौँ, कुरो त्यही नै हो।
जस्तो अहिले चाहिँ तपाईँको गइसकेपछि त्रिभुवन विश्वविद्यालय अन्तर्गत होइन विभिन्न विश्वविद्यालयहरूमा चाहिँ विद्यार्थी राजनीति गर्दाखेरि एउटा खालको चन्दा उठाउने वातावरण बन्ने होइन, प्रश्नपत्र आउट गर्ने हो कि होइन, यो त एउटा खालको विकृत विद्यार्थी आन्दोलन त विकृत बनेका छ नि, विद्यार्थी नेताहरू विकृत बनेका छन्।
केही हदसम्मलाई स्वीकार गर्न सकिन्छ। अस्ति 1-2 महिना अगाडि मात्रै पनि यस्ता कुरा आयो। आजकलका केही विद्यार्थी साथीहरू यस्ता प्रकरणमा जोडिनुभयो, पक्राउ पर्नुभयो होइन। र विभिन्न समयमा विद्यार्थी सङ्गठनका नाममा अनि चाहिँ विद्यार्थी सङ्गठनका उसँग जोडेर, नेतृत्वसँग जोडेर कलेजहरूमा, क्याम्पसहरूमा यो कुराहरू जोडेर आउने गरे।
हजुर
यसलाई चाहिँ सुधार गरेर जानका लागि पनि यो हामीले चाहिँ यो जुन किसिमको पुस्तान्तरको कुरा गऱ्यौँ अगाडि, हो यो कुराले चाहिँ सघाउ पुर्याउँछ जस्तो लाग्छ।
हजुर हजुर
यो विकृतिको बाटोमा छ, जुन अलि परम्पराको रूपमा स्थापित भएका कुराहरू छन् यस्ता केही कुराहरू हो।
हजुर।
यो हामीले यो ट्रेन्ड तोड्नका लागि पनि अब चाहिँ नयाँ ढङ्गले यो कुरालाई अङ्गीकार गरेर हामीले चाहिँ यो पुस्तान्तरको कुरालाई अङ्गीकार गरेर अगाडि बढ्नुपर्छ। यसबाट हामी सुधारको प्रयास गर्न सक्छौँ।
समय भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ, हामीसँगै रहनुहोला।
Radio Rajdhani, Radio Rajdhani, a complete radio station, radio station.
के तपाईँ रेडियो र टेलिभिजनमा बोल्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईँको त्यो इच्छा पूरा गर्नेछौँ हामी। RJ, VJ, technician, video editing, graphic design लगायत अन्य थुप्रै कक्षाहरू सञ्चालन भइरहेको छ। सम्पर्क मोबाइल 9803212218, 9803212218, 9849345175, 9849345175।
सा नि सा प नि सा ग म प ग म प नि प म प ग म।
के तपाई स्तरीय संगीत पाठशालाको खोजीमा त हुनुहुन्न? यदि त्यसो हो भने हामी छौँ तपाईको साथमा। विगत 15 वर्षदेखि अध्यापन गराउँदै आउनु भएको, संगीतमै स्नातकोत्तर हासिल गर्नुभएको गुरुद्वारा गायन तथा वाद्यवादन सिकाइनुको साथै म्युजिक एरेन्जर र स्वर सम्बन्धी सम्पूर्ण उपचार गरिने एकमात्र गन्तव्य
दिव्य श्रुति सङ्गीत पाठशाला, बालाजु चोक, काठमाडौँ। सम्पर्क नम्बर 9841294865, 9841294865 र 9851213176, 9851213176।
तपाईको आवाजले अब जित्नेछ सबको मन। दिव्य श्रुति संगीत पाठशाला।
जनताको नासो स्वास्थ्य सुरक्षा नै हाम्रो चासो, साथमा छ साथ सुरक्षित छ मौजदार।
हामी जनता हाम्रो ब्याङ्क, जनता जनता हाम्रो
जनता ब्याङ्कले निशुल्क बीमा सुविधाका साथ ल्याएको छ जनता सुरक्षा बचत खाता। दैनिक मौजदातमा वार्षिक 7% ब्याजदर, नेको इन्सुरेन्सको सहकार्यमा रु 10 लाखसम्मको दुर्घटना बीमा तथा रु 1 लाखसम्मको औषधि खर्च, लकर सुविधामा वार्षिक 50% छुटका साथै अन्य धेरै सुविधाहरू। थप जानकारीको लागि नजिकैको शाखामा सम्पर्क गरी आजै खाता खोल्नुहोस्। जनता बैंक लिमिटेड, जनता सुरक्षा बचत खाता।
नेपाली जनताको ब्याङ्क, जनता ब्याङ्क।
जनता बैंक।
बृहत निशुल्क स्वास्थ्य शिविर सम्बन्धी सूचना। यही मिति 2075 साल मङ्सिर 16 गते आइतबारदेखि 21 गते शुक्रबारसम्म नेपाल नेसनल हस्पिटल ओरेन्ज बिल्डिङमा वरिष्ठ विशेषज्ञ चिकित्सकहरूद्वारा निशुल्क स्वास्थ्य शिविर सञ्चालन हुन गइरहेको कुराको सहर्ष जानकारी गराउँदछौँ। समय बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म। फोन नम्बर 01 52 25 101 52।
मलाई भनेका छन् यो सरकार पक्न सक्ला।
हस्, धन्यवाद।
14 15 14।
पुनः आउनेछु।
चित्रराज अधिकारी हाडजोर्नी तथा नशा रोग विशेषज्ञ, डाक्टर विमल लाल कर्ण बाल रोग विशेषज्ञ, डाक्टर ज्योति अग्रवाल स्त्री तथा प्रसुति रोग विशेषज्ञ, डाक्टर राज गिरी दन्त रोग विशेषज्ञ, डाक्टर सन्देश मैनाली नाक कान घाँटी रोग विशेषज्ञ, डाक्टर प्रवीण ढकाल चर्म तथा यौन रोग विशेषज्ञ। विशिष्ट सेवाहरू: विशिष्ट विशेषज्ञद्वारा निशुल्क ओपीडी र परामर्श सेवा, दन्त सेवामा 50% छुट, पीएफटी ल्याबमा 30% छुट, भिडियो एक्सरेमा 25% छुट, एक्सरेमा 25% छुट, ल्याबमा 25% छुट, इन्डोस्कोपीमा 25% छुट, शल्यक्रियामा 20% छुट, भर्नामा 20% छुट, फार्मेसीमा 7% छुट। साथै रु 2525मा होल बडी प्याकेजको सुविधा पनि उपलब्ध छ।
गोरी भन्दा मलाई त, गोरी भन्दा मलाई त काली मन पर्यो, अलि सोझी अलि अलि जाली मन पर्यो। गरे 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 समगसनी सारे मरे।
नमस्ते, म गायक, संगीतकार तथा गीतकार सत्यराज आचार्य। तपाईहरू यति बेला सुन्दै हुनुहुन्छ रेडियो राजधानी 100.6 मेगाहर्ज, complete radio station.
क्षेत्र जुनसुकै पनि हुन सक्छ, स्थानीयदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवाद कार्यक्रम समय सन्दर्भ।
पुनः कार्यक्रममा स्वागत छ र आज हामीसँग संवादका लागि नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य तारक केसी हुनुहुन्छ र उहाँसँग विशेष त हामीले 12औं महाधिवेशनको बारेमा छलफल गर्न गइरहेका छौँ र नेबी संघको आगामी दृष्टिकोण के हो, भिजन के हो र दृष्टिगोचर के हो भन्ने सन्दर्भमा हामी केन्द्रित भइरहेका छौँ। पुनः कार्यक्रममा स्वागत छ तारकजी।
धन्यवाद।
जस्तो यो 12औं महाधिवेशन कहिले हुने भन्ने निश्चितको अवस्था छ त अहिले?
हाम्रो 12औं महाधिवेशनको एउटा कार्यतालिका सार्वजनिक भइसकेको छ।
हजुर
यसमा पौष 28, 29 र 30 मा काठमाडौँमा हामी 12औं महाधिवेशन गर्दैछौँ।
हजुर
योभन्दा अगाडि हामी यति बेला क्याम्पस, त्यसपछि गाउँपालिका तह, प्रदेश, जिल्लाका अधिवेशनहरू सम्पन्न गर्नका लागि लागि परेका छौँ। यसै सन्दर्भमा केही साथीहरू जिम्मेवारीसहित कार्यक्षेत्रमा गइसक्नु भएको छ, केही साथीहरू जाने तर्खरमा हुनुहुन्छ। हामीहरू पनि अब आफ्नो जिम्मेवारीलाई निर्वाह गर्नका लागि र महाधिवेशनका सन्दर्भमा हामी केही असहमतिहरू, केही विवादहरू, केही समस्याहरू भए पनि यी कुराहरूलाई एक हदसम्म यसलाई चाहिँ थाँती राखेर पनि अगाडि बढ्नु भन्ने सन्दर्भमा सबै साथीहरूको मत एकता भएको छ।
हजुर हजुर।
यसकारण पनि हामी महाधिवेशनमा होमिएका छौँ।
जस्तो इकाइको र विभिन्न कलेजका इकाइ कमिटीहरूको अधिवेशन सम्पन्न हुनुपर्ने होइन अहिलेसम्म त त्यो त भइरहेको त देखिएन नि, होइन र?
छ हाम्रो अगाडि बढिसकेको छ। धेरै ठाउँहरूमा अहिले हाम्रा क्याम्पस इकाइ अधिवेशनहरू चलिरहेका छन्।
हजुर।
इकाइ अधिवेशन गर्ने, इकाइ पुनर्गठन गर्ने, गठन गर्ने कामहरू भइरहेका छन् र यसै सन्दर्भमा जिल्ला अधिवेशनका वातावरण तयार भइसकेका छन्। धेरै साथीहरू कार्यक्षेत्रमा आफ्नो जिम्मेवारी लिएर गइसक्नु भएको छ।
तर बाहिरी बजारमा र आम विद्यार्थीहरूमा नेपाल विद्यार्थी संघका शुभचिन्तकहरूबाट के भन्ने भइरहेको छ भने यो प्रभावित हुन्छ, यो फेरि पनि सर्छ, योमा तयारीमा लाग्नुभन्दा नलाग्नु ठिक छ, किन भन्दाखेरि यो महाधिवेशन सर्छ, किनभने यसले हामीलाई पनि समेट्न सकेन भन्ने खालको छ कि बाहिर गुनासो।
यो बाहिरी बजारिया हल्ला र त्यसपछि चिया पसलहरूमा चोकहरूमा हुने कुराहरूले पनि यसलाई केही हदसम्म प्रश्रय दिएको छ जस्तो लाग्छ।
हजुर
जस्तो हाम्रो 2 वर्षको हाम्रो चाहिँ कार्यकाल हो, 2 वर्षको अवधिमा यस्ता एउटा पनि गतिविधि अगाडि बढ्न सकेन। यसका लागि हामी सबै जिम्मेवार छौँ, होइन?
हजुर
हामी सबैले आफ्नो जिम्मेवारीलाई महसुस गर्ने हो, जिम्मेवारी वहन गर्ने हो भनेदेखि धेरै कामहरू अगाडि बढ्न सक्थे। 77 जिल्लाको भन्न सक्दिनँ, तर करिब करिब 40 जिल्लासम्मको अधिवेशन हुनुपर्थ्यो नि त, होइन?
हजुर
हुनै सक्दैन भनेदेखि एकले अर्काप्रति दोषारोपण गरेर, एकले अर्काप्रति हिलो छ्यापेर हामी पन्छिने, त्यसपछि जिम्मेवारीबाट पनि पन्छिने र आफ्नो काम पनि नगर्ने प्रवृत्तिले हाम्रो कार्यकाल समाप्त भएपछि पार्टीले 3 महिना थप्नुपर्ने जुन हाम्रो चाहिँ वैधानिक व्यवस्था थियो त्यो पनि थप्यो। त्यसपछि फेरि अहिले 2 महिना थपिदिएको छ।
हजुर।
हामी हुँदैन भनेर यसरी असन्तुष्टिहरू मात्रै साँधेर बस्ने हो भनेदेखि इकाइ अधिवेशनहरू पनि सम्पन्न हुँदैनन्, क्याम्पससम्म पनि प्रारम्भ हुँदैन।
हजुर।
अलिकति जागरुकताका साथ यदि नेवी सङ्घको आगामी भविष्यलाई हेर्ने हो र यसलाई चाहिँ अहिले हाम्रा असहमतिहरूलाई पनि एक ठाउँमा थन्क्याएर होइन, एक ठाउँमा राखेर महाधिवेशनका सन्दर्भमा हामीहरूको बिचमा एउटा बुझाइको एकरूपता हुने भनेदेखि महाधिवेशन सम्भव छ, असम्भव भन्ने कुरा होइन।
हजुर।
तर अब यसलाई पार्टीको महासमिति बैठकलाई पनि यहाँ जोडेर कुरा गरिएको पनि हुनसक्छ।
हजुर।
तर हामी आफ्नो जिम्मेवारीमा दृढतापूर्वक लाग्यौँ भने, आफ्नो जिम्मेवारी निर्वाह गऱ्यौँ भनेदेखि त्यस्ता कुराहरूलाई चाहिँ अलिकति परे राख्नुपर्छ भन्ने कुरा।
जस्तो नेपाली काङ्ग्रेस पार्टीभित्र पनि दुईटा गुट स्पष्ट रूपमा देखिएको छ, संस्थापन गुट र विपक्षी गुट, होइन? त्यहाँ त्यो दुईटा गुटको प्रभाव त कतै होइन नेवी सङ्घको यो महाधिवेशन सर्दै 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 जाने होइन, तपाईँको यसो अनिश्चितता जुन आइरहेको छ नि, यो गुटको प्रभाव त होइन।
गुटको प्रभाव भन्दा पनि अब केही समस्याहरू छन्। कुनै पनि जीवन्त पार्टीमा गुटहरू नहुने, त्यसपछि चाहिँ असहमतिहरू नहुने, समस्याहरू नहुने भन्ने त कुरै रहँदैन।
हजुर।
यसले पार्टीलाई जीवन्त बनाउँछ, गतिशील बनाउँछ र सशक्त बनाउँछ। तर यसलाई चाहिँ कुन हदसम्म राखेर गरिने भन्ने कुरा हो। गुटबन्दी कुन हदसम्म, कुन दायरासम्म अथवा चाहिँ कुन चरित्रको गुटबन्दी गर्ने भन्ने कुरा हो। यसका लागि त हाम्रा नेतृत्व पनि जिम्मेवार छ जस्तो लाग्छ मलाई, होइन?
हजुर।
नेवी सङ्घका सामान्य कार्यक्रमहरूमा समानान्तर भएका गतिविधिहरूमा उपस्थित भई पार्टीका केन्द्रीय तहका नेताहरू, पदाधिकारी तहका नेताहरू उपस्थित भइदिनुहुन्छ। उहाँहरूले चाहिँ गएर त्यसलाई बढावा दिइदिनुहुन्छ, होइन?
हजुर।
तिमीहरूको कुनै किसिमको समस्या छ कि अथवा विवाद छ कि के हो कसो भन्ने कुरा ख्यालै नगरेर आफ्ना सीमित मान्छेहरूलाई च्याप्नका लागि र त्योभित्र आफ्नो चाहिँ अलिकति एउटा कायम गर्नका लागि, आफ्नो रेखा कायम गर्नका लागि, आफ्नो स्थान कायम गर्नका लागि त्यो किसिमले अगाडि गरिदिनुहुन्छ।
हजुर।
त्यो कुरा पनि गलत छ यहाँनिर।
हजुर।
तर गुटबन्दीको कारण पार्टीभित्रको यो दुई लाइन भन्छन् कम्युनिस्ट साथीहरूले, दुई पक्षीय यो किसिमको कारणले चाहिँ होइन, नेवी सङ्घभित्रका केही समस्याहरू, असहमतिहरू र त्यसलाई चाहिँ सोल्युसन गर्नुपर्ने हाम्रा कुराहरू त छँदैछन्। अब म किन व्यक्तिगत रूपमा भन्नुपर्दा म आफैसँग पनि कतिपय अवस्थामा सहमत हुन सक्दैन भनेदेखि अब त्यहाँ धेरै मान्छेहरूका बिचमा सबै सहमत हुने भन्ने कुरा त भएन।
हजुर।
त्यस कारणले अब यसलाई नेवी सङ्घका केही आन्तरिक कुराहरूलाई व्यवस्थापन गरेर जाने सन्दर्भमा ढिलाइ चाहिँ भएकै हो। यसमा चाहिँ गुटबन्दीको कारणले नेवी सङ्घको महाधिवेशन अनिश्चित भयो अथवा अन्यलताको दिशामा गयो भनेर भन्न चाहिँ मिल्दैन।
जस्तो नेवी सङ्घको पनि नेताहरूलाई अहिले नेतृत्व मुख्य नेतृत्वलाई चाहिँ आर्थिक हिनामिना गरेको आरोप लगाइरहेको छ, होइन, लागिरहेको छ बाहिरी बजारमा, होइन, समाचारमा पनि त्यो सुन्न पाइन्छ। के हो यस्तो, यो वास्तविकता हो?
यो मैले पनि तपाईँले सुनेको जस्तै कुरा सुन्ने हो, होइन?
हजुर।
जसले गर्नुभयो उहाँहरू चाहिँ आफू आफू भागीदार हुनुहुन्छ।
हजुर।
यदि गर्नुभएको छ भनेदेखि मलाई लाग्छ विद्यार्थी नेवी सङ्घसँग जोडेर नेवी सङ्घको जुन गरिमा छ, जुन किसिमको एउटा यसको इतिहास छ, होइन, नेवी सङ्घको आगामी पुस्ताको नेवी सङ्घप्रतिको जुन किसिमको एउटा आकाङ्क्षा छ र भरोसा छ, यसलाई प्रभावित गर्नका लागि गरेका केही हल्लाहरू हुन्।
हजुर। हजुर। हजुर।
यसमा त्यति धेरै सत्यता छ जस्तो मलाई लाग्दैन। अब नेवी सङ्घका विभिन्न गतिविधिहरू हुन्छन्, होइन, विभिन्न कार्यक्रमहरू हुन्छन्।
हजुर।
यसलाई चाहिँ सञ्चालन गर्ने सन्दर्भमा हाम्रा चाहिँ सहयोगी दाताहरूबाट के किसिमले आएको सहयोगहरूलाई पनि त्यसरी तोडमोड गरेर हल्लाहरू गरिने, विपक्षीहरू लगाउने किसिमका आरोपहरू छन्।
हजुर। हजुर।
तर प्राविधिक विद्यार्थी क्षेत्रमा अलिकति समस्याहरू छन्।
हजुर।
यसलाई चाहिँ व्यापारको रूपमा, होइन, यसलाई चाहिँ लिइएको छ।
हजुर।
यसलाई चाहिँ नियन्त्रण गर्न जरुरी छ।
जस्तो मैले यो विद्यार्थी सङ्गठन तपाईँहरूको निर्वाचनकै तयारीमा भइरहँदा मैले सोध्नै पर्छ, तपाईँको सङ्गठनको पदाधिकारीलाई नै मैले योभन्दा अगाडि यही कार्यक्रममा बोलाएर छलफल गरेको थिएँ अहिलेको विद्यार्थी राजनीति र नेवी सङ्घ सम्बन्धी। र उहाँले के भन्नुभएको थियो भने अब चाहिँ नेवी सङ्घ चाहिँ खारेज गरिदिए पनि हुने अवस्थामा विद्यार्थी सङ्गठनहरूको कुनै आवश्यकता नभएको जस्तो पोजिसनमा हामी पुगिसकेका छौँ भनेर यही कार्यक्रममा उहाँले भन्नुभएको थियो। के विद्यार्थी सङ्गठनको अब निर्वाचनमा जाने या तपाईँको खारेज गर्ने होइन, एउटा खालको कन्ट्रोभर्सी के होइन, नेताहरूको पनि बुझाइ त्यस्तो देखेँ कि मैले, खास के हो?
होइन, यो विद्यार्थी सङ्गठनहरू नै खारेज गर्ने भन्ने कुरासँग त म पुरै असहमति छु, होइन।
हजुर।
मैले तपाईँलाई अलिकति अगाडि पनि बताएको छु कि वर्तमान सन्दर्भमा विगतको भन्दा विद्यार्थी राजनीतिको उपादेयता त्यति धेरै देखिँदैन, होइन।
हजुर।
यसको औचित्य के हो अथवा चाहिँ यो जम्मै कुरा राज्यले नै यसलाई चाहिँ व्यवस्थापन गरेर लिनुपर्ने हो कि होइन, जस्तो इन्डियाको पनि एउटा अभ्यास छ होइन, त्यो गरिदिएपछि त यसो त अलिकति घटिहाल्छ।
हजुर हजुर
अर्को कुरा विद्यार्थी राजनीतिको जुन किसिमको प्रभाव हो, जुन किसिमको विद्यार्थी राजनीतिको अपरिहार्यता होइन, औचित्य थियो नि विगतमा, त्यो चाहिँ घट्दै गएको छ होइन।
हजुर हजुर
यो सँगसँगै हामीले मुद्दा छोडेका पनि छौँ होइन।
हजुर।
यसमा सबैको दोष छ, सबै हामी नेबी संघ मात्रै नभएर हाम्रा अन्य चाहिँ प्रतिस्पर्धी विद्यार्थी सङ्गठनहरू छन् होइन, यसमा सबैको कुनै न कुनै स्थान छ। तर यसरी कुनै पनि पार्टीको विद्यार्थी सङ्गठनलाई नै खारेज गरेर यो सबै कुराको सोलुसन त आउँदैन
जस्तो मैले जोड्न खोजेको विषयवस्तु के भने एउटा मात्रै विद्यार्थी सङ्गठन भन्ने भएन, दुईटा मात्रै, हरेक पार्टीका विद्यार्थी सङ्गठनको खारेजीको कुरा। किनभने अहिलेसम्म तपाईँको शिक्षा प्रणाली र शिक्षाको गुणात्मकको यो सन्दर्भमा तपाईँबाट पहल कदमी हुँदैन भने खारेज गर्नुपर्छ भन्ने खालको पनि त्यो खालको एउटा खालको दृष्टिगोचर पनि भेटेको छु कि।
होइन। शिक्षामा नयाँ बहसको जरुरी छ होइन, नयाँ अभ्यासको जरुरी छ, यसलाई सुधारेर लिन जरुरी छ, केही कुराहरूलाई नयाँ प्रयोग गरेर जान त जरुरी छ होइन।
हजुर
यसका सन्दर्भमा हामीले गर्ने भनेको त्यो हो। तर विद्यार्थी सङ्गठनहरू नै खारेज गर्ने भन्ने कुरा मलाई लाग्छ यो विद्यार्थी यो अल्पबुद्धिको कुरा हो होइन।
हजुर
विद्यार्थी हकितका कुरा, विद्यार्थीका समस्याहरूका कुरा, विद्यार्थीले वास्तविक विद्यार्थी जुन धरातलमा हुन्छ त्यसले चाहिँ अनुभूत गरे हुन्छ, महसुस गरे हुन्छ। त्यस कारणले त्यो कुरा विद्यार्थीको नेतृत्वबाट, विद्यार्थीहरूबाट नै त्यो कुराको सम्भव छ होइन।
हजुर
जस्तो हाम्रो शिक्षा मन्त्रालय छ, शिक्षा विभाग छ, शिक्षासँग काम गर्ने धेरै सरकारी गैर सरकारी निकायहरू छन्, सरकारवाला निकायहरू छन्, उनीहरूले चाहिँ विद्यार्थीका खास समस्याहरू, ग्राउन्ड लेभलका समस्याहरू बुझिदिन सक्दैनन्।
हजुर।
यसर्थ पनि त्यो कुरासँग पुरै असहमति छ मेरो।
हाम्रो कार्यक्रम समय सन्दर्भमा आज हामीले विद्यार्थी राजनीति सम्बन्धी संवाद गरिरहेका छौँ र सो संवादमा नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य तारक केसी हामी सामु हुनुहुन्छ र तर समय भएको छ छोटो व्यापारिक विश्रामको, विश्रामपछि पुनः उपस्थित हुने नै छौँ, हामीसँगै रहनुहोला।
Radio Rajdhani, Radio Rajdhani. A complete radio station, radio station.
Nepal tele.
जुन प्रकारको कार्यक्रम विश्वप्रकाश व्यक्ति जस्तै हो।
Thank you so much. Thank you. पछि पुनः आउनेछु।
जनता ब्याङ्कले निशुल्क बीमा सुविधाका साथ ल्याएको छ जनता सुरक्षा बचत खाता। दैनिक मौजदातमा वार्षिक 7% ब्याजदर, नेको इन्सुरेन्सको सहकार्यमा रु 10 लाखसम्मको दुर्घटना बीमा तथा रु 1 लाखसम्मको औषधि खर्च, लकर सुविधामा वार्षिक 50% छुटका साथै अन्य धेरै सुविधाहरू। थप जानकारीको लागि नजिकैको शाखामा सम्पर्क गरी आजै खाता खोल्नुहोस्। जनता बैंक लिमिटेड, जनता सुरक्षा बचत खाता।
नेपाली जनताको बैंक, जनता बैंक।
बृहत निशुल्क स्वास्थ्य शिविर सम्बन्धी सूचना। यही मिति 2075 साल मङ्सिर
आइजिपी बसेर
सरकारले शीघ्र धन्यवाद।
धेरै धेरै धन्यवाद। धमला पनि बिदा हुन।
जानकारी गराउँदछौँ। समय बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म। फोन नम्बर 01 52 25 101 52 25 104। वरिष्ठ विशेषज्ञ चिकित्सक र ओपीडी सेवाहरू डाक्टर प्रकाश पौड्याल जनरल फिजिसियन छाती रोग विशेषज्ञ, डाक्टर अर्चन शमशेर राणा मृगौला रोग विशेषज्ञ, डाक्टर निरज कुमार सिंह रक्त रोग विशेषज्ञ, डाक्टर चित्रराज अधिकारी हाड जोर्नी तथा नशा रोग विशेषज्ञ, डाक्टर विमल लाल कर्ण बाल रोग विशेषज्ञ, डाक्टर ज्योति अग्रवाल स्त्री तथा प्रसुति रोग विशेषज्ञ, डाक्टर राज गिरी दन्त रोग विशेषज्ञ, डाक्टर सन्देश मैनाली नाक कान घाँटी रोग विशेषज्ञ, डाक्टर प्रवीण ढकाल चर्म तथा यौन रोग विशेषज्ञ। विशिष्ट सेवाहरू विशिष्ट विशेषज्ञद्वारा निशुल्क ओपीडी र परामर्श सेवा, दन्त सेवामा 50% छुट, पीएफटी ल्याबमा 30% छुट, भिडियो एक्सरेमा 25% छुट, एक्सरेमा 25% छुट, ल्याबमा 25% छुट, इन्डोस्कोपीमा 25% छुट, शल्यक्रियामा 20% छुट, भर्नामा 20% छुट, फार्मेसीमा 7% छुट। साथै रु 2525 मा होल बडी प्याकेजको सुविधा पनि उपलब्ध छ।
होइन, के को टेन्सन हो? किन झोक्राएर बसिरहेको?
यहाँ मेरो छोरीको ताल देखेर म त वाक्क छु। पढ्दा पनि पढ्दिन, रिसाउँछे मात्र। कतै डिप्रेसन भो कि भन्ने लाग्छ। कसैले त ड्रग्स खान्छे होली पनि भन्छन्।
रिदम लैजाऊ न रिदम। त्यहाँ त नसा, स्नायु, सम्पूर्ण मानसिक मनोरोगका साथै लागु पदार्थ दुर्व्यसनीको उपचार पनि गरिन्छ। अनि नसा खान्छ कि खाँदैन भनेर पत्ता लगाउने जाँच पनि हुन्छ। कुरुवा नहुने बिरामीहरूको हेरचाह अस्पताल आफैले गर्छ। अनि बिरामी कुरुवा बस्नेहरूका लागि क्याबिनको व्यवस्था र डे केयरको पनि सुविधा छ। साथै विशेषज्ञ डाक्टरहरूको टिमले सस्तो, सुलभ र सुविधा सहितको उपचार दिन्छन् त्यहाँ।
Rhythm neuro psychiatry hospital and research centre, Ekanta Kuna, Lalitpur. Phone 5000700, 5000711। जीवनको रिदम बिग्रेमा रिदम आउनुहोस्।
सहकारी क्षेत्रको विगत, वर्तमान र भविष्य, यसका आवश्यकता, सम्भावना र चुनौतीहरू, सम्पूर्ण सहकारी गतिविधि अब एकै ठाउँमा। कार्यक्रम सहकारी चर्चा प्रत्येक आइतबार, मंगलबार र बिहिबार साँझ 5 बजे मात्र रेडियो राजधानी 100.6 मेगाहर्जमा।
नमस्ते, म गायक जेम्स प्रधान। तपाईहरू सुन्दै हुनुहुन्छ radio Rajdhani 100.6 megahertz, a complete radio station.
Jay Shambho Kailashpati.
क्षेत्र जुनसुकै पनि हुन सक्छ, स्थानीयदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवाद कार्यक्रम समय सन्दर्भ।
पुनः कार्यक्रममा स्वागत छ र आज हामीसँग संवादका लागि नेपाल विद्यार्थी संघका केन्द्रिय सदस्य तारक केसी हुनुहुन्छ र अबको श्रृङ्खलामा चाहिँ हामीले विशेष त शिक्षा प्रणाली, नेपालको शिक्षा प्रणाली, नेपालको पाठ्यक्रम र नेपाल सरकार अहिले जुन बाहिर समाजमा आइरहेका विभिन्न कुराहरू, जस्तो विद्यार्थी सङ्गठनहरूले पहल लिनुपर्ने ठाउँमा पहल लिन सकेनन् भन्ने जुन जनगुनासो छ, त्यो विषयमा हामी केन्द्रित रहनेछौँ। पुनः कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो तपाईँको दक्षिण कोरियाको शिक्षा प्रणाली हेर्दा त्यहाँको विकास 3 दशकभन्दा बढी भएको छैन। 3 दशकमा उनीहरूले धेरै फड्को मारिसके। अमेरिकाकै हेर्नुहुन्छ भने पनि 1957-58 पछि उनीहरूले एउटा खालको शिक्षामा आमूल परिवर्तन गरेको इतिहास छ। हामीले त शैक्षिक विकास के शिक्षामा विकास गर्नै सकेनौँ। यसका निम्ति विद्यार्थी सङ्गठनहरू, तपाईँहरू त पुरानो पार्टीको पुरानो विद्यार्थी सङ्गठन होइन, यो नेपालमा गुणस्तरीय शिक्षाको निम्ति तपाईँहरूबाट त कमी कमजोरी भएको भन्ने कुरा स्वीकार्नुहुन्छ?
यसमा हामी सबै चुकेका छौँ होइन।
हजुर
तपाईँले दक्षिण कोरियाको प्रसङ्ग उठाउनुभयो।
हजुर
कुनै बेला नेपालले दक्षिण कोरियामा उत्तर कोरिया र दक्षिण कोरियाको लडाइँ हुँदा यहाँबाट पनि केही सामग्री सहयोग गरेको, केही खाद्यान्न सहयोग गरेको भन्ने कुरा बुझिन्छ।
हजुर
आजको नेपाल र आजको दक्षिण कोरियालाई हेर्दाखेरि हामी तुलनात्मक रूपमा तुलना गर्नै नमिल्ने ठाउँमा छौँ दक्षिण कोरियासँग।
हजुर
मलाई के लाग्छ भनेदेखि शिक्षा प्रणाली आफ्नो माटोसँग सुहाउँदो, आफ्नो माटोसँग मिल्ने होइन, कुनै पनि मुलुकको, कुनै पनि देशको, कुनै पनि भूगोलको त्यहाँको वास्तविक अवस्थासँग मिल्ने गरी तय गरिनुपर्छ, जसले गर्दा त्यहाँको विकास, समग्र विकासमा त्यो त्यहाँको शिक्षा प्रणालीले सघाउ पुर्याउँछ भन्ने कुरा जापानको, दक्षिण कोरियाको अथवा विकसित धेरै राष्ट्रहरूको शिक्षा प्रणालीबाट हामी बुझ्न सक्छौँ।
हजुर
आज जापानमा, दक्षिण कोरियामा, अमेरिकामा, रुसमा पढ्न जाने विद्यार्थीहरूको जुन किसिमको चाहिँ अभिलाषा देखिन्छ, रुचि देखिन्छ होइन, त्यो कारण त्यही नै हो।
हजुर
त्यहाँको शिक्षा प्रणाली, त्यहाँको शिक्षा श्रममा आधारित छ, श्रमसँग जोडिने खालको छ होइन।
हजुर
हामी अलिकति बढी यो सैद्धान्तिक ढर्राबाट मात्रै होइन, यसलाई चाहिँ व्यावहारिक नबनाउने सन्दर्भमा अभ्यासहरू विगतदेखि नै भएनन्।
हजुर
यसमा प्रणालीकै यसमा चाहिँ त्रुटिभन्दा पनि हामीहरू व्यावहारिक अभ्यासको पाटोमै गएनौँ विगतदेखि नै।
हजुर।
यो अहिले मात्रै भन्न सकिने। यसका सुधारका लागि हामीले जुन दिनदेखि शिक्षालाई व्यावहारिक बनाउने, शिक्षालाई चाहिँ जनजीवनसँग जोड्ने, शिक्षालाई चाहिँ श्रमसँग जोड्ने किसिमको शिक्षा प्रणाली स्थापित गर्नका लागि पनि यो किसिमको बहस र अभ्यासको प्रारम्भ गर्न जरुरी छ।
जस्तो पछिल्लो समय मैले एउटा प्रश्न तपाईँलाई सोध्न गइरहेको थिएँ, त्योभन्दा अगाडि मैले मलाई सोध्नै मन लाग्यो, के नेपाल विद्यार्थी सङ्घ पछिल्लो समय निष्क्रिय हो?
कसरी?
जस्तो हाम्रो यही कार्यक्रममा चाहिँ नेपाल सामुदायिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं नेपाल राष्ट्रिय अभिभावक सङ्घका अध्यक्ष र प्राध्यापक सङ्गठनका पनि अध्यक्षले हामीसँग के भन्नुभएको थियो भने सीबीएसई बोर्डलाई अहिलेको शिक्षा मन्त्रालयले हैन तपाईँ अघोषित रूपमा अवैधानिक बाटोबाट लुकाएर त्यो अन्तर्गतका 14वटा विद्यालयलाई संवेदन दिने काम गर्यो, जहाँ कि विद्यार्थी सङ्गठनहरू निदाएर बसेका छन् भनेर उहाँहरूले आरोप लगाउनुभयो। योमा त कुनै तपाईँहरूको प्रतिक्रिया त भेटिएन, किन यस्तो?
यो सन्दर्भमा कुरा गर्नका लागि हामीले एउटा किसिमको अभ्यास गरेका थियौँ, तर जहाँसम्म मैले अगाडि जोडेँ यसमा समग्र जस्तो शिक्षा मन्त्रालयलाई हामीले चाहिँ आवाज बुलन्द पार्नुपर्ने, त्यसलाई घचघच्याउने र त्यो निर्णयबाट ब्याक गर्नका लागि समग्र सबै विद्यार्थी सङ्गठनहरूको यसमा सहकार्य सहयोग हुनुपर्थ्यो, त्यो हुन सकेन होइन।
हजुर हजुर
जसलाई त्योबाट फिर्ता गर्नका लागि, पछि ब्याक गर्नका लागि जस्तो एउटा आवाज जुन किसिमले चाहिँ बुलन्द हुनुपर्थ्यो नि, त्यो आवाज बुलन्द हुन सकेन। त्यसका लागि नेपाल विद्यार्थी सङ्घको पहल र प्रयास मात्रै सार्थक थिएन।
हजुर
त्यसका लागि समग्र सबै विद्यार्थी सङ्गठनहरू, सबै शिक्षासँग सरोकार राख्ने पक्षहरू, जस्तो तपाईँले अगाडि भन्नुभयो सामुदायिक विद्यालय सङ्घका अध्यक्षजीको कुरा होइन, प्राध्यापक सङ्घको सरको कुरा गर्नुभयो, हामी सबैको सबै पक्षको यसमा चाहिँ सहकार्य हुन जरुरी थियो र हुन सकेन। यसका पछाडि हामी सबैका कमजोरीहरू छन्। जस्तो खै उहाँहरू पनि आउनुपर्छ नि हामीसँग सहकार्य गर्नलाई, कुराकानी गर्नलाई, त्यो पनि भएन।
हजुर।
जस्तो त्यसका लागि हामीले चाहिँ सामूहिक बहसको प्रारम्भ गर्न सक्थ्यौँ, सडक बहस गर्न सक्थ्यौँ होइन। सरकारवालालाई राखेर हामी चाहिँ त्यो निर्णयबाट उसलाई चाहिँ पछि हट्नका लागि दबाब सिर्जना गर्न सक्थ्यौँ। त्यसका लागि हामी सबै यसमा दोषी छौँ। यसमा चाहिँ कसले धेरै कसले थोरै लिने भन्ने कुरा हो, त्यो बाटो चाहिँ चुकेका छौँ हामी।
किनभने प्रतिपक्षको विद्यार्थी सङ्गठनलाई त सडक बाघको रूपमा पनि चिनिन्छ क्या विगतदेखि नै, होइन? त्यो सडक बाघ नगर्जेको हो कि भन्ने जस्तो पनि अनुभूति भयो भन्ने कुरा हामीले पनि अनुभूत गरेका छौँ।
यसमा केही सत्यता पनि होला, तर हामीले यो सँगसँगै अर्को पाठ्यक्रम विकास केन्द्रले जुन किसिमले एउटा यो गणित र अङ्ग्रेजीलाई विज्ञान विषयलाई होइन त्योबाट चाहिँ हटाउने भन्ने किसिमको गरेको थियो।
हजुर
त्यसका लागि हामीले त्यसका विरुद्धमा हामीले कार्यक्रम गऱ्यौँ र त्यो कार्यक्रम गर्दाखेरि पनि त्यो निष्प्रभावी देखियो। किनभनेदेखि यसमा जिम्मेवार धेरै पक्षहरू छन्, धेरै पक्षहरू जोडिएका हुन्छन्, धेरै निकायहरू जोडिएका हुन्छन्।
हजुर
त्यसका लागि हामीले चाहिँ कार्यक्रम गर्न होइन उनीहरूलाई चाहिँ त्योबाट चाहिँ हामीले उनीहरूलाई फिर्ता गर्नका लागि जुन किसिमले हाम्रो आवाज चाहिँ बलियो रूपमा उठाउनु पर्ने हो, त्यो सन्दर्भमा हामीहरू अलिकति आफ्नै भित्रका समस्याभित्र अल्झ्यौँ कि होइन, त्यहाँबाट निस्किन सकेनौँ कि, त्यो कुराले चाहिँ यहाँनिर अलिकति बढी स्थान पाउँछ।
हजुर। मैले विद्यार्थी सङ्गठनकै बारेमा विद्यार्थी नेता आउनुहुन्छ भनिसकेपछि मैले हिजो केही प्रश्नहरू टिपेर पनि लिएर आएको छु। उहाँले तारक केसीजी आउनुहुन्छ भने उहाँलाई हाम्रा पनि केही प्रतिनिधिमूलक प्रश्नहरू गरिदिनु होला है भनेर उहाँले मलाई राख्नु भएको थियो। नेबी सङ्घ चाहिँ निःशुल्क शिक्षाको पक्षमा हो कि होइन भन्ने पहिलो प्रश्न थियो।
हो, निःशुल्क शिक्षाको पक्षमा नेबी सङ्घ आज मात्रै होइन, हिजोदेखि नै हो।
त्यसो भने निजी विद्यालय र सरकारी विद्यालय, तपाईँहरूले निजी विद्यालयलाई प्रश्रय दिने होइन, ओपन मार्केट होइन, खुला बजार नीतिको तपाईँहरूको माओ पार्टी छ।
यसलाई अब यो निजी विद्यालय र सरकारी विद्यालयको बिचको खाडल चाहिँ छ होइन।
हजुर
म यो सँगसँगै के पनि जोड्न चाहन्छु भनेदेखि उदारीकरण र खुला बजारको कुरा उठाउनुभयो तपाईँले।
हजुर
यसमा मान्छेले आफूले चाहेको शिक्षा चाहिँ लिन पाउनुपर्छ होइन, यो उसको नैसर्गिक अधिकार पनि हो र त्यो सँगसँगै यसलाई नियमन पनि गरिनुपर्छ होइन।
हजुर हजुर
कुन दायरासम्म निजी शिक्षालाई हामीले चाहिँ प्रोत्साहन गरेर जाने होइन, त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा हामीले चाहिँ कति हदसम्म त्यसलाई चाहिँ खुला छोड्ने, कति हदसम्म त्यसलाई चाहिँ हामीले नियन्त्रण गर्ने भन्ने सन्दर्भमा राज्यले त एउटा किसिमको नीति बनाएको छ, पोलिसी बनाएको छ। त्यस कारणले अब कि त हामीले पूर्ण रूपमा निजी शिक्षालाई निर्मूल गर्नु पर्यो होइन, यसको चाहिँ अन्त्य गर्नु पर्यो र सबै राज्यको जिम्मामा दिनु पर्यो होइन, जम्मै कुरा सरकारले व्यवस्थापन गर्ने, राज्यले शिक्षाका सबै कुराहरू व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा दिनु पर्यो।
हजुर।
होइन भनेदेखि यसलाई यो
राज्यले त अवधारणा पेश गरेन र राज्य अहिलेको तपाईँको दुई तिहाईको कम्युनिस्ट सरकार जसले चाहिँ तपाईँको यसै समाजवाद उन्मुख सरकार पनि भनेर जसलाई चिनिन्छ, उसले चाहिँ त अब आधारभूत शिक्षा जुन छ त्यो चाहिँ निःशुल्क हुने भनेर संविधानमै व्याख्या गरिसकेपछि शिक्षाको व्यापार किन आवश्यक र?
यसमा त यो उहाँहरूले चाहिँ यो समाजवादी सरकारले कसरी यसलाई व्यवस्थापन गर्छ यो त अझै हेर्न बाँकी छ, यो उहाँहरूको पाटो भयो होइन।
हजुर
जस्तो उहाँहरूले चाहिँ निःशुल्क पूर्ण रूपमा यसलाई चाहिँ अन्त्य गर्ने भनेर भन्नुहुन्छ, हामी चाहिँ अलिकति उदारीकरण र खुला बजार अर्थनीतिलाई चाहिँ हामीले चाहिँ प्रोत्साहन गरेर अगाडि बढ्छौँ। तपाईँले अगाडि पनि बताउनु भयो यसका सन्दर्भमा जस्तो उहाँहरूले यसपालि अब हेर्ने हामी चाहिँ वाचडगको रूपमा छौँ, हामी चाहिँ यसपालि उहाँहरूले कसरी यसलाई व्यवस्थापन गर्नुहुन्छ होइन। वर्तमान सरकारले दुई तिहाईको यो समाजवादी सरकारले शिक्षाको व्यवस्थापनका सवालमा उहाँहरूले जसरी जुन किसिमका आकर्षक नाराहरू बाँडेर जानुभएको छ, नाराहरू देखाएर जानुभएको छ, प्रलोभन देखाएर जानुभएको छ, तर कति सजिलो छ उहाँहरूले भने जस्तो होइन।
हजुर
निजी शिक्षालाई पूर्ण रूपमा निर्मूल गरेर समाजवादी शिक्षा लागू गर्नका लागि उहाँहरू कति सफल हुनुहुन्छ होइन, र अभ्यासको रूपमा कसरी गर्नुहुन्छ?
हजुर
अभ्यासको रूपमा मात्रै गर्दै पनि हुन्थ्यो नि त होइन। आज देखियो जस्तो उहाँहरूकै मान्छेहरू, उहाँहरूकै ठुलो नेताहरूको ठुल्ठुला स्कुलहरूमा लगानी छ होइन, उहाँहरूकै छोराछोरीहरू निजी विद्यालयहरूमा पढ्छन् होइन, विदेशका महँगा महँगा युनिभर्सिटीहरूमा पढ्छन्।
हजुर
त्यस कारणले उहाँहरूले यसलाई कसरी व्यवस्थापन गरेर जानुहुन्छ उहाँहरूको सवालको कुरा हो होइन। र विगतमा धेरै पटक बनेका काङ्ग्रेस नेतृत्वका सरकारहरू होइन, र काङ्ग्रेसले नेतृत्व गरेका मन्त्रालय, शिक्षा मन्त्रालयले यसलाई नियमन गर्नका लागि यसको व्यवस्थापनका सन्दर्भमा विभिन्न किसिमका नीतिहरू अङ्गीकार गरेर अगाडि आएको छ।
हजुर।
निजी शिक्षालाई पूर्ण रूपमा निर्मूल गर्न चाहिँ सकिँदैन, यसलाई व्यवस्थापन गरेर जाने हो भन्ने नै हाम्रो कुरा।
योभन्दा पहिला तपाईँहरूको पार्टी सरकारमा छँदा पनि तपाईँहरूको पार्टीले शिक्षा मन्त्रालय सम्हाल्दा त्यति बेला तोकिदिएको निजी विद्यालयहरूले पालना गर्नुपर्ने सिलिङ जुन थियो त्यो पालना नगर्दा र राज्यलाई जुन कर तिर्नु पर्थ्यो त्यो कर असुली नगर्दा होइन, तपाईँहरूले पनि एउटा खालको खबरदारी त गर्न सक्नु भएन
गरेका छौँ, किन गरेको छैनौँ?
भएको छ।
भएको छ। हामीले विगतमा विद्यार्थीलाई असर पर्ने गरी, विद्यार्थीलाई मार पर्ने गरी र निजी शिक्षाले विद्यार्थीहरूमाथि गरेको जुन किसिमको पर्न गएको जुन किसिमको चाहिँ प्रभाव थियो होइन, त्यसलाई अन्त्य गर्नका लागि हामीले विगतमा धेरै काम गरेर आएका छौँ।
हजुर हजुर।
विद्यार्थीहरूलाई यो चर्को शुल्कको मार थियो, त्यसलाई अन्त्य गर्ने सवालमा हामीले विगतमा धेरै आन्दोलन गरेर आएका छौँ। त्यसपछि हामीले चाहिँ दैनिक विद्यार्थीहरूका दैनिक उपभोग्य वस्तुहरूमा विद्यार्थीहरूले प्रयोग गर्ने चिजहरूमा जुन किसिमले सरकारले महँगी बढाएर जान्छ त्यसका विरुद्धमा हामीले आवाज उठाएर आएका छौँ। त्यसपछि विद्यार्थीहरूका हित प्रतिकूल हुने गरी गरेर सरकारले ल्याउने जुन किसिमका केही ऐनहरू नियमहरू हुन् त्यसका विरुद्धमा हामीले खबरदारी गरेर त्योबाट उसलाई ब्याक गर्ने, फिर्ता गर्ने र विद्यार्थीका कुराहरूलाई त्यहाँ सम्बोधन गर्ने सन्दर्भमा हामीहरू विगतदेखि नै छौँ। यसका सन्दर्भमा शङ्का गर्ने ठाउँ नै छैन,
भनेपछि नेपाल विद्यार्थी सङ्घ विगतदेखि नै प्रतिबद्ध र सशक्त भएर प्रस्तुत भइरहेकै छ।
लागिरहेकै छ।
जस्तै यो पछिल्लो समयमा म अहिलेको सरकारसँग जोडिन चाहेँ, यो सरकारले गरेका गतिविधिका बारेमा तपाईँले कसरी हेरिराख्नु भएको छ, निहालिराख्नु भएको छ?
अब यसलाई त कसरी भन्ने, जस्तो अस्ति हामीले यो अहिले ग्लोबलाइजेसनको जमाना छ होइन, यस सन्दर्भमा इमेल इन्टरनेटमा यसले चाहिँ कर बढायो, तर चुनावी नारा के भने फ्री वाइफाईको नारा दिएर गएको थियो होइन।
हजुर हजुर
यसका विरुद्धमा फेरि हामीले आन्दोलन गर्नु पर्यो। हामीले आन्दोलन गऱ्यौँ, त्योबाट ऊ चाहिँ पछि हट्न बाध्य भयो।
हजुर हजुर
इमेल इन्टरनेटमा जुन किसिमको उसले महँग नियन्त्रण गर्न खोजेको थियो होइन, एउटा चाहिँ कर वृद्धि गरेर यसलाई चाहिँ अन्त्यमा नियन्त्रण गर्ने, पूर्ण रूपमा यसलाई चाहिँ कन्ट्रोल गर्ने जुन किसिमको त्यो अगाडि बढाएको थियो उसले अवधारणा, त्योबाट फिर्ता हुन पर्यो, पुग्यो।
हजुर हजुर हजुर
त्यसपछि विश्व बजारमा, विश्व अर्थ बजारमा तेलको मूल्य घट्दै जाने, तर नेपालमा एकै महिनामा 4 पटक, 5 पटक, 7 पटकसम्म मूल्य वृद्धि भयो होइन।
हजुर हजुर
त्यसका विरुद्धमा हामी आन्दोलन हुनु पर्यो। त्यसपछि समाजमा व्याप्त विकृति विसङ्गति नियन्त्रण गर्ने सवालमा सरकार कहाँनिर सफल भयो म भन्न चाहन्छु। अहिले बहुचर्चित निर्मला पन्तको प्रकरण हेर्नुहोस्, त्यसपछि पोखरामा विद्यार्थीहरू अपहरण पश्चात भएका हत्याका कुरा भन्नुहोस्, त्यसपछि मधेसमा दिनदहाडै मान्छेहरू मारिएका छन्, उद्योगिक व्यापारीहरू मारिएका छन्, यिनी कुरा नियन्त्रण गर्ने सन्दर्भमा भन्नुहोस्।
हजुर हजुर हजुर
त्यसपछि तपाईँ विश्वका अन्य राष्ट्रहरूसँग सम्बन्ध विस्तार गर्ने कुरामा, परराष्ट्रका सन्दर्भमा होइन, कूटनीतिक मामलामा सरकार कहाँनिर सफल देखेको छ?
हजुर
तपाईँले हिजो अस्ति मात्रै देख्नुभयो, यो विश्व शान्ति सम्मेलनका नाममा जुन किसिमको सरकारले एउटा किसिमको नग्नता प्रदर्शन गर्यो, प्रस्तुत गर्यो होइन, योबाट प्रष्ट हुन्छ कि जनताको अपेक्षा गर्ने ठाउँ सरकारसँग अब धेरै छैन।
हजुर। भनेपछि यो सरकार निरङ्कुश हुँदै गएको भन्ने तपाईँको आशय हो?
निरङ्कुश हुँदै गएको कि काम गर्ने ढङ्ग नपुगेको भन्ने कुरामा फरक मैले छुट्याउन सकेको छैन।
हजुर।
सरकारले यो आफ्नो चरित्रमा व्यवहारमा यसले चाहिँ बदलाव ल्याउन सकेन, यसले आफूलाई परिवर्तन गर्न सकेन भनेदेखि यसले आफ्नो उधोगतिको बाटो आफै खनिरहेको छ। मलाई लाग्छ अब उहाँहरू कानुन संविधान त उहाँहरू 4 वर्षसम्म राम्रोसँग चलाउनुहुन्छ, पाउनुहुन्छ, चलाउन पाउनुहुन्छ होइन, त्यो सुविधा उहाँहरूलाई छ।
हजुर। हजुर।
तर मुलुक थप अस्तव्यस्तता र अन्यलताको भुमरीमा चाहिँ फस्छ।
जस्तो केही प्रतिनिधि घटनाहरू छन्, जस्तो प्रोफेसर होइन प्राध्यापक चाहिँ विदेश कार्यक्रममा भाग लिन जाँदाखेरि जबरजस्त तपाईँको गएपछि जान नदिने, एउटा स्वतन्त्र नागरिकले विदेशमा कार्यक्रम गर्न जाँदा उसलाई पनि तपाईँको गइसकेपछि गृह मन्त्रालयको आदेश भन्दै तपाईँको गएपछि फेरि तपाईँ बोलाउने होइन। अब यी यावतहरू तपाईँको गएपछि जस्ता यी कुराहरू देखिएका छन् नि, यसले नेपाली कङ्ग्रेस र तपाईँहरूको जुन माओ पार्टी छ नि उसले सशक्त प्रतिपक्षको भूमिका खेल्नुपर्ने होइन यस्ता जटिल घटनाहरूमा?
अवश्य काङ्ग्रेस चुकेको छ यो मामलामा, मैले भन्नुपर्छ। त्यो बचाउका लागि मात्रै सही गरेको छ सबै कुरा भनेर म भन्न सक्दैन होइन, किनभनेदेखि हामीले हाम्रो पुस्ताको आवाज उठाउने हो।
हजुर।
तपाईँले जोड्नुभयो लेलिन विष्ट थाइल्यान्डमा शान्ति सम्मेलन गर्न जाँदै थिए, एउटा द्वन्द्व सम्बन्धी कार्यक्रममा जाँदै थिए, उनलाई एयरपोर्टबाट फर्काइयो।
हजुर।
तर त्यही कार्यक्रममा फेरि जनार्दन शर्माहरू जानुभयो। त्यसपछि प्राध्यापक कोइराला सरलाई एयरपोर्टबाट ल्याएर बालुवाटारमा थुनियो।
हजुर। हजुर।
ट्रमा सेन्टरको डाक्टरलाई गृह मन्त्रालयमा लिएर सपाङ्ग मान्छेलाई अपाङ्ग भएको खुट्टा भाँचिएको प्रमाणपत्र बनाउने भए बना, नत्र तेरो जागिर खाइदिन्छ भन्ने कुराहरू भए। सुनिँदैछ उपराष्ट्रपति ज्यूका पुत्र, गृहमन्त्रीज्यूका पुत्रहरू ठुला बार्गेनिङमा चलखेलहरूमा लागिरहनु भएको छ।
हजुर।
त्यसपछि प्रकारान्तरले हेर्दाखेरि यो मुलुकलाई केवल अस्तव्यस्ततामा मात्रै उहाँहरूले पुर्याउने हो कि उहाँहरूले नारा दिएको जस्तो समृद्ध बनाउने हो होइन भनेर प्रश्न गर्ने ठाउँहरू धेरै छन्।
हजुर। हजुर।
यदि त्यसो गर्ने मान्छेहरूले मन्त्री परिषद छलेर यत्र अवार्डहरू लिनुपर्ने होइन, उहाँहरूलाई के को हतार थियो? त्यसपछि यो एउटा चाहिँ कुनै धर्मगुरुको प्रचारका लागि अस्ति देख्नुभयो यत्रो जात्रा देखाउनु पर्ने, उहाँहरूलाई नियमले लाग्दैन, उहाँहरूलाई कुनै ऐन कानुनले कुनै परिधिहरू छैन समाउने।
हजुर।
मन्त्री परिषद छलेर प्रधानमन्त्रीज्यूले कुनै पनि नागरिकले विदेशी तकमा लिँदा, अवार्डहरू लिँदाखेरि होइन, पुरस्कार लिँदा नेपाल सरकारको निश्चित मापदण्ड दायरा त पुरा गर्नुपर्ने हुन्छ नि त।
हजुर।
उहाँहरूले गर्दाखेरि चाहिँ मनोमानी ढङ्गले जे कुरा पनि गर्न हुने, नागरिकको स्तरबाट गरिएका काम सम्मत गरिएका कामहरू पनि गर्न नपाइने।
हजुर।
जस्तो निर्मला पन्तलाई न्याय दिनुपर्छ भनेर विरोध प्रदर्शन गर्ने मान्छेहरूलाई दिन दहाडै पक्राउ गर्ने, बुटले कुल्चने होइन, अनि उनका पक्षमा, उनका न्यायका पक्षमा टाँसिएका पोस्टरहरू निकालेर फ्याँक्ने।
हजुर।
म यहाँनिर जोड्न चाहन्छु, प्रहरी प्रवक्ताज्यूले विदेशी पाहुनाका सामु राष्ट्रको लाज हुन्छ भनेर पोस्टर च्यातेका भन्नुभएछ होइन।
हजुर।
यदि त्यसो हो भनेदेखि नेपाल प्रहरीले अथवा सरकारले, यो सरकारले निर्मला पन्तका वास्तविक हत्याराहरू, अपराधीहरू पक्राउ गरेर न्याय दिलाएको भए पो हाम्रो इज्जत चुलिन्थ्यो होइन, शिर बढ्थ्यो।
हजुर।
अनि अपराधीहरू लुकाउने, हत्याराहरूलाई संरक्षण गर्ने, कर्तव्य ज्यान मुद्दामा सर्वस्वसहित जेलमा गएका मान्छेहरूलाई राष्ट्रपतिबाट आम माफी दिएर चोख्याउने, उहाँहरूले चाहिँ गलत कामको चाहिँ सीमा नाग्दै जाने, चुली बढाउँदै जाने, त्यसपछि जनताले उहाँहरूका पक्षमा हामीले चाहिँ थपडी बजाएर बसिदिनु पर्ने भन्ने अवस्था चाहिँ रहँदैन।
हजुर। मैले यहीँनिर भन्न खोजेको तपाईँहरू सशक्त एउटा खालको पुरानो पार्टी नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेबी सङ्घले यो विषयमा होइन सशक्त रूपमा सडक एउटा खालको आफ्ना स्वरहरू होइन गलत कामका विरुद्ध स्वरहरू गुन्जायमान बनाएको पनि हामीले देख्न सकिएन होइन। तपाईँको गइसकेपछि काङ्ग्रेस आफैमा इतिहासकै कमजोर प्रतिपक्षको अवस्थामा पुगेको जस्तो जनतालाई भान हुने होइन, यो अवस्था कहिलेसम्म हो?
त्यो तपाईँले भने जस्तो पनि छैन होइन। नेपाल विद्यार्थी सङ्घले, नेपाल तरुण दलले विगत लामो समयदेखि मुलुकमा देखा परेका अराजकता र अस्तव्यस्तताको विरुद्ध आवाज उठाउँदै आएको छ। तपाईँलाई आफूलाई पनि जगजाहेर नै छ होइन।
हजुर।
हामीहरू आन्दोलनमा जाँदै गर्दा हाम्रा धेरै साथीहरूमाथि प्रहरीले चाहिँ धरपकड गर्यो होइन, उनीहरूलाई पक्राउ गर्यो, त्यसपछि चाहिँ घाइते बनायो होइन।
हजुर। हजुर।
हामी निरन्तरको आन्दोलनमा थियौँ। त्यसपछि चाहिँ केही सुधारहरू आएपछि हामीले पनि यसलाई चाहिँ स्वरूपलाई बदल्यौँ।
हजुर
हामी केवल ढुङ्गा मात्रै हान्ने र मसाल मात्रै बाल्ने काम त होइन, होइन।
होइन, हजुर
हामीले पनि परिवर्तित घटना सन्दर्भ अनुसार त्यसले ल्याएको परिवर्तन अनुसार हामी पनि आफू पनि परिवर्तन हुनुपर्छ, होइन। समयअनुकूल त्यसलाई चाहिँ परिमार्जन गर्नुपर्छ।
हजुर
सो अनुसार हामीले आफूलाई अगाडि उभ्याएका छौँ र हामी केवल ठुलो ठुलो हेरेर रमिते मात्रै पनि बनिरहेका छैनौँ, होइन।
हजुर
यसलाई समयअनुकूल कुन समयसँग, कुन घटनासँग, कुन सन्दर्भसँग हामी चाहिँ आफूलाई जोड्ने भन्ने कुरा नै प्रधान हुन्छ जस्तो लाग्छ।
हजुर
हामी खालि मसाल मात्र बाल्ने, कालो झन्डा मात्रै देखाउने, ढुङ्गा मात्रै हानिराख्ने भन्ने प्रसङ्ग पनि रहेन, होइन। र फेरि यो सँगसँगै के पनि होइन भनेदेखि हामी सबै कुराको रमिते बनेर फटी किनाराका साँची बस्ने, होइन, किनाराबाट रमिते बनेर हेर्ने मात्रै होइन।
हजुर
हामीले गलत भएका गलत प्रवृत्तिका विरुद्धमा, गलत क्रियाकलापका विरुद्धमा र मुलुकमा बढेका अराजकताका विरुद्धमा सशक्त रूपमा आवाज उठाउनुपर्छ।
हजुर
जति हो उठाउनु पर्ने हो त्यति चाहिँ पुगेको छैन।
हजुर।
यसलाई बढाउनका लागि हामीले अत्यन्तै जुझारू ढङ्गले आफ्ना कार्यक्रमहरू ल्याउने र सो अनुरूप गर्नेछौँ।
जस्तो अबको पार्टमा चाहिँ म तपाईँलाई तपाईँहरूको महाधिवेशनमै प्रवेश गर्न चाहेँ। केही विद्यार्थी साथीहरूले मलाई एउटा प्रश्न गर्नुहोस् है उहाँ आइसकेपछि भनेर भन्नुभएको थियो, त्यो प्रश्न मैले गर्नै पर्ने हुन्छ। तारक केसीजीलाई चाहिँ अबको तपाईँहरूको जुन 12औं महाधिवेशन छ नि, त्योमा चाहिँ कुन भूमिकामा देख्न पाइएला भनेर सोध्नु भएको थियो।
होइन, यसो हो, यो अहिले मैले आफूले भूमिका भनेर जाने भन्दा पनि होइन, हाम्रा विभिन्न चरणका छनौटहरू हुन्छन्, विद्यार्थी साथीहरू, उम्मेदवारहरू, प्रतिनिधिहरू, होइन, विभिन्न चरणबाट आउनुहुन्छ।
हजुर
उहाँहरूले विश्वास गर्नुभएका सन्दर्भमा म अगाडि बढ्ने हो, होइन, र उहाँहरूका हक अधिकारका पक्षमा आवाज उठाउने हो, अगुवाई गर्ने हो।
हजुर हजुर
त्यो पदमा रहँदा पनि नरहँदा पनि सम्भव हुन्छ। तर मैले आफ्नो जुन किसिमको आफूलाई चाहिँ जुन किसिमले मलाई चाहिँ उ गर्दै आएको छु, जुन किसिमले मैले आफूलाई स्थापित गरेर आएको छु, होइन, सो अनुरूप विद्यार्थी साथीहरूले, प्रतिनिधि साथीहरूले विश्वास र भरोसा मान्नुभएको खण्डमा म अगाडि बढ्ने हो।
हजुर।
अहिले नै मैले चाहिँ आफूलाई यो भूमिका भनेर भन्ने पक्षमा छैन र विद्यार्थीका मुद्दाका सन्दर्भमा र विद्यार्थी साथीहरूका उहाँहरूका मप्रतिका जुन किसिमका बुझाइ छन् यसका लागि धन्यवाद छ। म उहाँहरूको विश्वास र मेरो भरोसाका आधारमा अगाडि बढ्छु।
जस्तो तारक केसीजीलाई एउटा खालको एउटा पोजिसनमा देख्न पाउनु त उहाँहरूको पनि एउटा इच्छा त हुन्छ नि त, एउटा राजनीतिक पार्टीका कार्यकर्ता, राजनीतिक एउटा विद्यार्थी सङ्गठनका कार्यकर्ताहरूमा होइन, तारकजी यो पोजिसनमा आइदिए विद्यार्थी मुभमेन्टको लिड गर्नुहुन्थ्यो भनेर एउटा भित्रबाट अभिलाषा त हुन्छ नि त।
हुन्छ, त्यो स्वाभाविक हो, त्यो मेरो आफ्नो पनि आकाङ्क्षा हुन्छ, होइन, त्यो उहाँहरूको पनि इच्छा हुन्छ देख्न चाहने।
हजुर
त्यसमा
हजुर।
मैले आफूले कुन हदसम्मको भारी बोक्न सक्छु, होइन, कुन तौलको भारी बोक्न सक्छु भन्ने कुरा म आफूले अनुभूत गरेको कुरा पनि हो, होइन। र उहाँहरूले पनि कुन हदसम्मको जिम्मेवारी दिँदाखेरि तारक केसीले यसलाई चाहिँ वहन गर्न सक्छ, होइन, यसलाई बोकेर हिँड्न सक्छ र हामी सँगसँगै रहन सक्छ भन्ने कुरा उहाँहरूको भरोसाको कुरा हो। यसकारण अब मैले आफूलाई अलिक अपग्रेड गरेर अगाडि बढ्नुपर्छ। यसका सन्दर्भमा उहाँहरूको साथ सहयोग नै महत्त्वपूर्ण हुन्छ,
भनेपछि तारक केसीज्यूलाई चाहिँ एउटा सशक्त भूमिकामा आम विद्यार्थीले देख्न पाउनुहुन्छ, त्योभन्दा हुन्छ।
पाउनुहुन्छ।
धन्यवाद। जस्तो यो अधिवेशनको सन्दर्भमा तपाईँको विशेष केही अपिल छ आम विद्यार्थी साथीहरूलाई?
म नेपाल विद्यार्थी सङ्घको कलम र मसाल अङ्कित झन्डा पनि आबद्ध धेरै साथीहरूलाई के कुरा गर्न चाहन्छु भनेदेखि मन, वचन र कर्मले लागौँ, होइन।
हजुर
महाधिवेशन निर्धारित मितिमा सम्पन्न गर्नका लागि हामी सबैका आफ्ना जिम्मेवारीहरू छन्, दायित्वहरू छन्, हामी त्योबाट विमुख नहौँ, प्राप्त जिम्मेवारी अनुसार आफूले आफूले काम गरौँ, इमान्दारितापूर्वक लागौँ।
हजुर हजुर
मुलुक यति बेला सङ्कटमा छ, तपाईँ हामीले अगाडि कुरा पनि गऱ्यौँ, होइन, मुलुकमा अस्तव्यस्तता बढेको छ। जुन किसिमको सरकार हो त्यो किसिमको सरकार अनुसार सरकारले जनतालाई समृद्धिको बाटोमा अगाडि बढ्नुपर्नेमा शास्तिको बाटोमा अगाडि बढाएको छ। यसका विरुद्धमा लड्नुपर्ने फेरि बेला आएको छ। मुलुक अधिनायकवादतर्फ उन्मुख हुने त्यस्ता किसिमका दुस्साहसहरू भएका छन्। योबाट रोक्दै मुलुकलाई फेरि लोकतान्त्रिक शासन व्यवस्थामा ल्याउनका लागि विद्यार्थीहरूले फेरि आन्दोलन गर्नुपर्ने बेला आउन सक्छ। यसका लागि सबै तयार रहेर बसौँ। त्यसपछि अनि नेपालको शैक्षिक आन्दोलनलाई अगाडि बढाउने सन्दर्भमा नयाँ ढङ्गले सोचौँ, होइन, सृजनात्मक बनौँ। विद्यार्थीहरूले नयाँ ढङ्गले नयाँ कार्यक्रमहरू, नयाँ अन्वेषणहरू गरौँ, नयाँ सोचहरू ल्याउँ, र आफूलाई वास्तविक विद्यार्थी बनाऊँ। विद्यार्थीको व्यावसायिकता भनेको पढ्नु हो होइन।
हजुर।
त्यो सँगसँगै विद्यार्थीहरू अगाडि हामीले जोडे जस्तो राजनीति गर्नका लागि कलेजमा चाहिँ देखिने भर्ना हुने मात्रै होइन, वास्तविक पढेर यो मुलुकका लागि योगदान गरौँ भन्नका लागि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
हजुर।
र महाधिवेशनका सन्दर्भमा नेबी सङ्घमा आबद्ध सबै साथीहरूलाई इमान्दारितापूर्वक महाधिवेशन उन्मुख वातावरण तयार गर्नका लागि लागौँ। बाँकी कुरा हाम्रा केही असहमतिका कुरा, सहमतिका कुरा, विवादका कुराहरू छलफल गरौँ, बसेर टुङ्ग्यौँ। यसमा त्यति धेरै बाहिर देखिए जस्तो अलिकति यो कुरालाई चाहिँ नराखौँ होइन। साथीभाइहरूका बिचमा भएका त्यस्ता किसिमका मतभिन्नताहरूलाई आपसी सौहार्दतामा बसेर टुङ्ग्यौँ भन्न चाहन्छु।
कार्यक्रममा आइदिनु भयो र आफ्नो अमूल्य विचार राखिदिनु भयो, यसको लागि विशेष धन्यवाद। साथै तपाईँहरूको 12औं महाधिवेशन जुन छ त्यसको पनि म तपाईँलाई शुभकामना व्यक्त गर्न चाहन्छु र आम विद्यार्थीले भने चाहिँ तारक केसीज्यूलाई चाहिँ विद्यार्थीले एउटा सशक्त भूमिकामा देख्न पाउन् भन्ने त्यो एउटा खालको इच्छा पनि व्यक्त गर्दछु। विशेष त धन्यवाद।
यो महत्त्वपूर्ण समय र अवसरका लागि तपाईँ लगायत रेडियो राजधानीलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। हाम्रो कार्यक्रम समय सन्दर्भको निर्धारित समय समाप्त भएको छ। भोलि पुनः यही समयमा अर्का अतिथिसहित उपस्थित हुने नै छौँ। धन्यवाद।